नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायिका संगीता राणा प्रधान।
छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला टणङ टणङ टणङ, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला। हाँसी हाँसी बिख पियायो, अमृत ठाने देख्नेले त, हाँसी हाँसी बिख पियायो, अमृत ठाने देख्नेले त। उडायो मेरो मखमली पछ्यौरी, लौ न दिलु लौ न फुलु लौ न सान्नानी, मनै लाग्यो हँसै लाग्यो बाँधु भन्दा नि, यसपालिको सिरसिरे त साह्रै बेइमानी।
उनको नाम सुन्ने बित्तिकै नेपाली सङ्गीत क्षेत्रका अधिकांश गायक गायिकाहरू श्रद्धाले झुकिदिन्छन्। कतै उनको आवाज सुन्ने बित्तिकै उनका श्रोताहरूले तुरुन्तै पहिचान गरिहाल्छन्, किनकि उनी धेरै गायक गायिकाहरूको श्रद्धेय गुरुआमा हुन् भने उनको आवाज नै उनको समग्र पहिचान बनिसकेको छ। उनी हुन् वरिष्ठ गायिका संगीता प्रधान राणा।
तनोम
संगीत के हो भन्ने बुझि नसक्दै सांगीतिक शिक्षा लिन सुरु गरेकी संगीता अहिले उमेरले 5 दशक पार गरिसक्ता पनि संगीत क्षेत्रमै समर्पित छिन्। संगीत शास्त्रमा स्नातकोत्तर उनी विगत 4 दशकदेखि काठमाडौँस्थित ललित कला क्याम्पसमा प्राध्यापन गर्दै आइरहेकी छिन्। सुमधुर आवाजकी धनी उनका छिटको गुन्यो तिमीले लगाउँदा, उडायो मेरो मखमली पछ्यौरी र दुई चुल्ठी बाटेर जस्ता दर्जनौं गीतहरू सदाबहार गीतमा पर्छन्। बुबा लक्ष्मणलाल प्रधान तथा आमा शान्तिदेवी प्रधानका 5 सन्तान मध्येकी कान्छी छोरी हुन् संगीता प्रधान। उनको जन्म विक्रम सम्वत 2017 असारमा मोरङको विराटनगरमा भएको हो। बाल्यकालमा निकै अन्तर्मुखी स्वभावकी उनी अरू केटाकेटी जस्तो बाहिर खेल्न मन नपराउने र एकदमै लजालु स्वभावकी थिइन्। त्यसको अवशेष अहिले 97औं वसन्तमा यात्रा गरिरहेकी संगीता प्रधान राणामा पनि देख्न पाइन्छ।
तन तन धेरै नदी तदनि
स्वभाव चाहिँ भगवान्ले सानैदेखि नै कस्तो हुन्छ त्यही नै पठाउँदा चेन्ज चाहिँ हुँदैन रहेछ होइन। म सानैदेखि नै अलिकति गम्भीर स्वभावको, लजालु, हतपत आफ्नो फिलिङ्स भन्नु नसक्ने, त्यो चाहिँ मेरो सानैदेखिकै स्वभाव हो।
हाँसी हाँसी बिख पियायो, अमृत ठाने देख्नेले त।
सानोमा घरबाट खासै बाहिर ननिस्कने हुनाले कुनै बदमासी गरेको उनलाई याद छैन। तर एक दिन साथीको लहलहैमा लागेर घरमा नसोधी कपाल काटेको र घरमा आमाले गाली गर्नुहुन्छ भनेर टाउकोमा कपडाले बेरेर बस्दा बस्दै पनि भोलिपल्ट आमाले थाहा पाएर नराम्रोसँग गाली गर्नुको साथै कुट्नु भएको पल भने अझै उनलाई याद छ।
हाँसी हाँसी
साथी कहाँ गएर उसले के भन्यो भने कपाल काटौँ ल भनेर कपाल काटिदियो मेरो च्याट्टै है। अब त्यो कपाल काटिसकेपछि अनि मलाई रियलाइज भयो, अब त मेरो मम्मीले मार्ने भयो मलाई मुवाले होइन। अब के गर्ने, कपाल चाहिँ बाँधेर गयो होइन, कपडा सपडा बाँधेर गयो, भोलिपल्ट त थाहा पाइहाल्यो। अनि त्यति बेला चाहिँ खुब कुटाइ खाएको छु मैले क्या। अनि त्यो एकजना दाईको साथी हुनुहुन्थ्यो, त्यो दाईलाई गएर मैले कति रोएर क्या अनुनय विनय गरेको, मलाई कपाल छिटो बढ्ने तेल ल्याइदिनुहोस् न।
उडायो
साङ्गीतिक क्षेत्रमा लाग्नेहरू प्राय कसै न कसैबाट अभिप्रेरित रहेको पाइन्छ, तर संगीता भने यसबाट बिल्कुलै अलग छिन्। किनभने उनी 6 वर्षको उमेर हुँदा उनलाई उनकी आमाले सङ्गीत कक्षामा भर्ना गरिदिएकी थिइन्। त्यतिखेर सङ्गीत भनेको के हो त्यसको कुनै हेक्कासम्म थिएन संगीतालाई। त्यसमाथि त्यतिबेला गीत सङ्गीतप्रतिको आम सोचाइ अहिले जस्तो फराकिलो थिएन, निकै साँगुरो थियो। त्यस्तो समाजमा रहेकी उनकी आमा शान्ति देवीले हिम्मतका साथ आफ्नी छोरी एउटी कुशल गायिका बनुन् भनेर संगीतालाई स्कुलको शिक्षासँगै सङ्गीत शिक्षाको कक्षामा पनि भर्ना गराइदिइन्।
मेरो मम्मीको चाहना चाहिँ मेरो छोरीलाई म राम्रो सङ्गीतज्ञ बनाउँछु भन्ने एउटा चाहना लिएर जुन भनौँ 6-7 वर्षको उमेर त हामी एकदमै बच्चै भयो नि, त्यो समयमा जुन बाटोमा लगाइदिनु भयो त्यो बाटोमा नै म हिँडेँ कि अब मैले आफ्नो के गर्छु भन्ने कुरो सोच्दै सोचिनँ।
सुरु सुरुमा संगीतालाई सङ्गीत सिक्ने चाहना रत्तीभर थिएन, तर आमाको इच्छाको सामु उनी निरीह थिइन्। त्यसैले उनी जबरजस्ती मन नलागी नलागी कक्षा लिन्थिन्। उनकी आमाले उनको दैनिकी नै बनाएकी थिइन्। बिहान होमवर्क, दिउँसो पढाइ अनि साँझ सङ्गीत। दिनहुँको एउटै रुटिनले संगीतालाई वाक्क लाग्थ्यो। बाल्यकालमा रहँदा यसरी नै आफ्नो लागि भन्दा पनि आमाको लागि सङ्गीत सिक्न थालिन्।
स्कुलिङसम्म त मलाई कस्तो लाग्थ्यो भने जबरजस्ती साँझ भयो कि रियाज गर्नु बस्छ भन्ने एउटा त्यो हुन्छ नि जबरजस्तीको एउटा पढाउनु बस्छ भने जस्तै, त्यसले गर्दाखेरि गाह्रो लाग्थ्यो होइन।
यसरी 6 वर्षको उमेरदेखि सङ्गीतको ज्ञान लिन थालेकी संगीतामा बिस्तारै सङ्गीतको रस भरिँदै गयो। उनी यदा कदा गुनगुनाउने सम्मकी भइसकेकी थिइन्। समय निकालेर उनका आमा बुबाले उनले गाएको गीत आँखा बन्द गरेर सुन्थे र खुब आनन्द लिन्थे। आमा बुबाकै लागि भए पनि संगीता दिनहुँ जसो गीत गाउँथिन्। त्यसमाथि गाउँघरमा हुने साङ्गीतिक माहौलमा उनकी आमाले उनलाई फुर्क्याउँदै मेरो छोरीले पनि मिठो गीत गाउँछिन्, ल जुन भए पनि एउटा गीत सुनाइदेऊ त भनेर हौस्याउँथिन्। संगीता पनि फुरुङ्ग हुँदै गाउन थालिहाल्थिन्।
चलेको गीतै सन्तोषी माता, अनि मैले खुब मिठो गाउँथेँ अरे क्या, जहाँ गए पनि ल बेटा सन्तोषी माता गीत सुनाइदेऊ भन्नुहुन्थ्यो होइन। अनि जहाँ गए पनि जय जय सन्तोषी माता जय जय भन्ने गीत एकदम चलेको थियो कि। अनि यो के अरे काली पारी गीतहरू खुब सुनिन्थ्यो त्यति बेला सानो सानो हुँदा हामी। त्यो गीतहरू हामी जहाँ गए पनि अब यो छोरीले राम्रो गाउँछ भन्नुहुन्थ्यो, अनि त्यो गीत मैले गाउनु पर्ने हुन्थ्यो क्या।
प्राथमिक तहको पढाइ सकेपछि उनको आमा बुबाले उनलाई भारतको डुर्वसमा रहेको मामा घरमा बसेर पढ्ने व्यवस्था मिलाइदिए। त्यहाँ पनि उनको परिवारले घरमा नै सङ्गीत सिक्ने माहौल बनाइदिए। सन् 1976मा एसएलसी पास गरेपछि संगीताको परिवारले सङ्गीतमा नै स्नातकोत्तर गर्न सुझाव दिए। त्यति बेलासम्ममा उनमा पनि राम्रो गायिका हुने रहर जागिसकेको थियो। त्यो रहर पूरा गर्न उनी कोलकाता पुगिन् र विश्व भारती युनिभर्सिटीमा भर्ना भएर होस्टलमा बसेर पढ्न थालिन्। सङ्गीतको पढाइ कहाँ सजिलो हुन्थ्यो र, त्यसमाथि गुरुहरूको कडा अनुशासन, तर पनि उनलाई कुनै गुनासो छैन। आज आफू यो स्थानमा आइपुग्नुलाई उनै गुरुहरूको गाली, कुटाई र हप्काईको मिठो परिणाम भन्ने ठान्दछिन्।
ती गुरुहरूले गर्दा आज म जहाँ छु ती गुरुहरूलाई म नमन गर्न चाहन्छु, कारण उहाँहरूले चाहिँ अलिकति स्वर सानो पारेर थ्रो राम्रो भएन भने पनि लता मङ्गेशकर हुन खोज्छस्, लता मङ्गेशकर भन्थे भने होइन, स्वर एकदमै खोलेर गाउनु पर्ने हुन्थ्यो। अनि चाहिँ आज उहाँले दिएको गरेर आएको छैन भने यति गाली गर्ने अनि हातमा जे छ त्यसैले हान्ने होइन, त्यस्तो एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो गुरुहरू।
कोलकातामा 5 वर्ष सङ्गीत अध्ययन गरेपछि मात्र उनले आफूले सङ्गीतमा केही कुरा सिक्न सकेको अनुभव गरिन् र सङ्गीतमै स्नातकोत्तर गरेपछि यसैलाई आफ्नो करियर बनाउने निर्णय गरिन्। त्यस क्रममा उनले सन् 1978मा भारतको रेडियो खासाङबाट भोइस टेस्ट पास गरिन्। भोइस टेस्ट पास गरेपछि उनले गीत गाउने सानातिना मौका पाउन थालिसकेकी थिइन्। यसबीच उनको भेट गोपाल श्रेष्ठसँग भयो।
उनको गायकी सुनेर श्रेष्ठ निकै प्रभावित भए। त्यतिखेर गोपाल श्रेष्ठ हरेक आइतबार कोलकातामा विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने गर्दथे। उनले आफूले आयोजना गर्ने ससाना कार्यक्रमदेखि राजकीय कार्यक्रमहरूमा समेत संगीतालाई गीत गाउने अवसर दिए। यसरी विभिन्न कार्यक्रमहरूमा गीत गाउने क्रममा एक दिन संगीताले एउटा कार्यक्रममा स्वर किन्नरी तारादेवीको फूलको थुङ्गा बहेर गयो बोलको गीत गाएकी थिइन्। उनले गाएको त्यो गीत त्यहाँ उपस्थित सबैले एकदम रुचाइदिए। हिराको मोल जौहारीलाई मात्र थाहा हुन्छ भने झैँ त्यही दर्शकको जमातबाट एक भद्र व्यक्ति आएर संगीतालाई भेटे र उनको स्वरको खुब तारिफ गर्दै तिम्रो स्वर एकदम राम्रो रहेछ, यो ठेगानामा मलाई भेट्नु भनेर कार्ड छोडेर गए। नभन्दै त्यसको केही दिनमा संगीता उक्त व्यक्तिले दिएको ठेगाना पछ्याउँदै गइन्। उनलाई कार्ड दिने व्यक्ति प्रतिष्ठित HMV कम्पनीका डाइरेक्टर रहेछन्। त्यहाँ पुगेर केही औपचारिक कुराकानीपछि सोही कम्पनीबाट संगीतालाई नेपाली गीतहरूको एल्बम निकाल्ने मौका दिइयो। सन् 1988मा संगीताले आफ्ना गुरु मानवीर सिंहको कम्पोजमा 8वटा गीत संग्रहित संगीता प्रधान सिंग्स सङ शीर्षकको एकल एल्बम निकाल्ने अवसर पाइन्।
चाहिँ एउटा प्रोग्राममा चाहिँ एकजना भद्र मानुस आएर, जेन्टलम्यान आएर चाहिँ के भन्नुभयो भने, तपाईँ मसँग भेट्नुहोस् है, तपाईँको एकदम स्वर मलाई मिठो लाग्यो, तपाईँले हाम्रो लागि गाउनुहोस् न भनेर कार्ड दिएर जानुभयो। त्यसपछि म उहाँलाई भेट्नु जाँदा त उहाँ त विमान बसु भन्ने HMVको डाइरेक्टर हुनुहुँदो रहेछ, GM। अनि गएर भेटिसकेपछि, ओहो तिमी त यस्तो राम्रो गाउने रहेछौ, तिमीले हाम्रो लागि नेपाली गीत गाइदेऊ हाम्रो कम्पनीको लागि भनेर उहाँले मलाई दमदममा बोलाएर अनि 8वटा गीत हामीले त्यो समयमा गऱ्यौँ।
भारतीय सङ्गीत क्षेत्रमा करियर बनाइरहेकी संगीता एक दिन दाजुलाई भेट्न नेपाल आइन्। उनको त्यो नेपाल भ्रमण पशुपतिको जात्रा सिद्राको व्यापार साबित भयो, किनभने त्यसबेला नेपाली सङ्गीत वृत्तमा उनको राम्रो स्वागत भयो। एकातिर उनलाई भुमरी चलचित्रका लागि गीत गाउने अफर आयो, अर्कोतर्फ त्यसै बेला ललित कला कलेजमा प्राध्यापकको आवश्यकता थियो, किनभने नेपालमा सङ्गीतमै बिम्युज गरेका सङ्गीतकर्मी कमै थिए। अनि त के चाहियो, उनी काठमाडौँमै अल्झिन् र यतै छाइन्।
मिठो स्वर भएकै कारण भारतको प्रतिष्ठित कम्पनीको अफरमा एकल एल्बम निकालेपछि उनको लोकप्रियतासँगै डिमान्ड पनि बढ्न थाल्यो। त्यहाँका स्थानीय रेडियो र टेलिभिजनहरूमा समेत उनको खोजी हुन थाल्यो। नाम र कामसँगै उनले दाम पनि राम्रै कमाइरहेकी थिइन्। योभन्दा बढी एउटा कलाकारलाई के चाहियो र? तर संगीताले यतिमा मात्र चित्त बुझाइनन्। उनी त स्वदेशमै फर्केर केही गर्न चाहन्थिन्। त्यसैले संगीतको पढाइ पूरा हुन साथ उनी नेपाल फर्किन्। संगीत सिक्नकै लागि उनी जसरी आफ्नो परिवारबाट छुट्टिएर विदेशमा बस्दाको दुःख अरूले भोग्न नपरोस् भन्ने उनको चाहना थियो।
यहाँको मान्छे त्यहाँ गएर पढ्नु पर्दा कति गाह्रो हुन्छ भन्ने चिजलाई हामीले राखेर मास्टर पनि खोल्नुपर्छ भन्ने एउटा सोच पनि राखियो र मास्टर पनि खोलियो अहिले। त्यसले गर्दा धेरैले अहिले चाहिँ बाहिर नगएर यहीँ नै मास्टर गरिरहेछन् होइन। त्यसले गर्दाखेरि अब आफूले सिकेको ज्ञानलाई आफ्नै देशमा बाँड्नु पाउँदा त्यो पनि एउटा भाग्यकै कुरा हो।
त्यतिबेला संगीत सिक्नुपर्छ भन्ने आम मान्यताको विकास भइसकेको थिएन। संगीत सिकेर आउने कलाकार औंलामा गन्न सकिने मात्र हुन्थे। त्यस्तो अवस्थामा संगीताको नेपाल आगमन अर्थपूर्ण रह्यो। त्यति बेलाको समयमा एक त केटी मान्छे, त्यसमाथि भारतबाट संगीतको डिग्री लिएर आएको भनेपछि नेपालमा उनको आगमनबारे हल्ला खल्ला हुन थाल्यो। हुन त भारतमा रहँदा उनले खरसाङ रेडियोबाट थुप्रै गीत गाइसकेकी थिइन्, तर अरू नेपाली गायक गायिकाहरूको जस्तै संगीताको पनि ठूलो सपना थियो रेडियो नेपालमा गीत रेकर्ड गराउनु। उनको त्यो सपना विक्रम सम्वत 2044 सालमा पूरा भयो। उनको रेडियो नेपालमा रेकर्ड भएको पहिलो गीत घुम्टो उठाई हेरे थियो, जसमा उनका गुरु मानवीर सिंहको शब्द अनि संगीत थियो।
रे सा ग ग रे ग ग रे प प ग प प ग नि नि प नि नि प स स नि स नि प ग प ग रे स नि प नि स रे ग ग रे प ग नि प स नि रे स नि स नि प ग प ग रे स नि प नि स रे ग ग ग रे ग ग रे ग रे प प ग प प ग प प ग नि नि प नि नि प स नि प प ग प प प ग प ग रे स नि प नि स रे ग
त्यति बेलाको जमानामा रेडियो नेपालमा बज्ने गीतको नेपालभर छरिएर रहेका नेपाली श्रोताहरूले प्रतीक्षा गरेर बस्थे। रेडियो नेपालका हजारौं ती श्रोतामा एक थिइन् संगीताकी आमा शान्तिदेवी।
छोरीको गीत रेडियो नेपालबाट बज्दैछ भन्ने थाहा पाउन साथ गाउँभरिका सबैलाई मेरी छोरीको गीत रेडियो नेपालबाट बज्दैछ सुन है भन्दै खबर गरिन् उनले। आफू पनि नजिकका छिमेकी जम्मा पारेर छोरीको गीत सुन्न रेडियो खोलेर बसिन्। हुन त आफ्ना सन्तानको खुसीमा नरमाउने को नै होलान् र। पहिलोपल्ट रेडियो नेपालबाट गीत बज्दा संगीता भन्दा पनि उनकी आमा धेरै खुसी भएकी थिइन्।
मेरो गीत रेडियोमा आउँदाखेरि पुरा गाउँ घुमेर चाहिँ रेडियो खोला त मेरो छोरीको गीत आउँदैछ, मेरो छोरीको गीत सुन त भनेर चाहिँ उहाँ त्यति खुसी मान्नुहुन्थ्यो मेरो गीत अरूलाई सुनाउनलाई। त्यसले गर्दाखेरि मभन्दा बढी मेरो मुवालाई इन्ट्रेस्ट थियो।
नेपालमा फर्किएसँगै विक्रम सम्वत 2046मा उनले काठमाडौँमा रहेको ललित कला क्याम्पसमा प्राध्यापन सुरु गर्न थालिन्। कलेजबाट बचेको समयमा संगीतमा करियर बनाउन चाहनेहरूका लागि प्रशिक्षण कक्षा सञ्चालन गर्न थालिन्। यो 3 दशकमा उनी प्राध्यापकका रूपमा प्रवेश गरेको त्यही ललित कला कलेजको प्राचार्यसम्म बनिन् भने गायन क्षेत्रका सयौं सेलिब्रेटीहरूका साङ्गीतिक गुरुआमाको उपाधि पाउन सफल भइन्। यसैलाई उनी आफ्नो जीवनको सबैभन्दा ठूलो सफलता र कमाईका रूपमा लिन्छन्।
यसरी भारतको कलकत्तादेखि दाजुलाई भेट्न काठमाडौँमा आएकी संगीता प्रधान किन त्यसपछि फर्केर गएनन्? पार्श्व गायिका बन्ने र आफूले पाएको सङ्गीतको ज्ञान अरूमा बाँड्ने उनको सपना के भयो? संगीता प्रधानबाट उनी कसरी संगीता प्रधान राणा बनिन् देखाउनेछौँ हामी, तर अहिलेको लागि एकैछिन विश्राम। यो विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। आज हामीले जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ वरिष्ठ गायिका संगीता प्रधान राणालाई। संगीता प्रधानको जमाना फिल्मी जमाना थियो, अर्थात् जति नै सफल गायक वा गायिका भए पनि सबैको सपना चलचित्रका लागि पार्श्व गायन गर्नुहुन्थ्यो। संगीता पनि चलचित्रका लागि गीत गाउन चाहन्थिन्। उनको त्यो सपना पुरा भयो विक्रम सम्वत 2046 सालमा आएर। चेतन कार्कीको निर्देशनमा बनेको चलचित्र भुमरीमा संगीताले वरिष्ठ सङ्गीतकार गोपाल योन्जनको सङ्गीतमा पहिलो पटक पार्श्व गायनको ब्रेक पाइन्।
पहिलो चलचित्र भुमरीमा उनले पिरतीको के चलन यो, मिठो मिठो छ चलन यो बोलको गीत गाएकी थिइन्। रेडियो नेपालमा गीत गाउने सपना पूरा भए पनि चलचित्रमा पार्श्व गायिका बन्ने संगीताको सपना भने अधुरै थियो। अलिकति भाग्य अनि उनले हासिल गरेको संगीतको डिग्रीले गर्दा उनको त्यो सपना पनि एक दिन सजिलै पूरा भयो। राम्रो गायिकाको छाप बनाइसकेकी संगीताको सुमधुर आवाज निर्देशक चेतन कार्कीको कानमा पनि पुग्यो। त्यति बेला चेतन कार्की भुमरी चलचित्र बनाउने तर्खरमा थिए। आफूले बनाउन लागेको चलचित्रमा संगीताको आवाज समेट्न चाहन्थे उनी। त्यसैले निर्देशक कार्की आफैले संगीताको खोजी गरेर भेटे। त्यही भेटघाटमा चलचित्र भुमरीमा संगीताले दुईवटा गीत गाउन पाउने तय भयो। झण्डै एक महिनाको अभ्यासपछि निर्देशक चेतन कार्की, संगीतकार गोपाल योन्जन, गायिका सुनिता सुब्बा, गायक जुजु काजी रञ्जित लगायतको टोलीले भारतको कलकत्तामा पुगेर गीत रेकर्ड गराए। गीत रेकर्ड गरेर घर फर्कने क्रममा एयरपोर्टमा निर्देशक चेतन कार्कीले गीत गाएको पारिश्रमिक भन्दै एउटा बन्द खाम संगीताको हातमा थमाइदिए। बन्द खामभित्रको त्यो पारिश्रमिकले संगीतालाई आफू पनि व्यावसायिक गायिका बनिसकेको गौरवानुभूति दिलायो। त्यो दिन उनको जिन्दगीमा अविस्मरणीय पल बनेर रहेको छ। संगीताको स्वर जति मिठो थियो उति नै रूपकी धनी थिइन् उनी। ठूला ठूला आँखा, सर्लक्क परेको जिउडाल, झट्ट हेर्दा कुनै चलचित्रको नायिका भन्दा कम थिएनन्। त्यसैले त फिल्मको नायिका बन्ने अफर पनि उनलाई नआएको होइन, तर संगीता भने गायनमै रमाउँथिन्। चलचित्र भुमरीबाट नेपाली चलचित्रमा पार्श्व गायन सुरु गरेकी संगीता त्यसपछि लगातार चलचित्रको गीतमा नै व्यस्त हुन थालिन्। यसबीच उनले राँको, चान्दनी, बन्दकी, मालती, घाम छाया, सीमारेखा लगायतका दर्जनौं चलचित्रमा गीत गाउने अवसर पाइन्।
जसमा छिटको गुन्यु तिमीले लगाउँदा, उडायो मेरो मखमली पछ्यौरी, जोडी ढुकुर एकै साथ नहुँदा जस्ता गीतहरू सदाबहार गीत बन्न सफल भए। विक्रम सम्वत 2059 सालमा उनले कालीप्रसाद रिजाल तथा रमन घिमिरेको शब्दमा अनुपम एल्बम समेत निकालिन्।
हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त, हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त, देख्नेहरू।
अहिले सुन्ने भन्दा पनि हेर्ने वा देखिने गीतको दबदबा छ। तर गायिका संगीता भने एउटा सर्जकले कला देखाउन आफैले एल्बम निकाल्नुपर्छ वा आफ्नो अनुहार नै देखाउनुपर्छ भन्ने मान्यताबाट टाढा छिन्। त्यसैले त दर्जनौं हिट गीत गाइसकेकी संगीतालाई यो गीतको गायिका तपाईँ नै हो भन्ने प्रश्न बारम्बार आइरहन्छ।
मैले हतपत अनुहार चाहिँ कहिले भिडियोतिर देखाएको पनि छैन होइन। अब तपाईँले गाएको हो र भनेर अहिले पनि अचम्म मान्नेहरू पनि छन्।
संगीता नेपाली सङ्गीतमा सेमी क्लासिकल र जटिल गीत गाउने गायिकाका रूपमा परिचित थिइन्। विवाहपछि मात्र उनले सबै किसिमका गीत गाउन थालेकी हुन्। क्लासिकल गीत गाउँदा नियममा बाँधिनुपर्छ, चलचित्रमा गाउँदा भने कथाको मुड अनुसार गाउनुपर्छ। आजसम्मको भोगाईमा जो समयसँग परिवर्तन भएर हिँड्न सक्दैन त्यो पछाडि नै रहने उनको अनुभव छ।
सङ्गीत क्षेत्रमा लागेर संगीताले मान, सम्मान, नाम, दाम र पहिचान पनि पाएकी छिन्। त्यति मात्र होइन, उनले आफ्नो जीवनसाथी पनि यही सङ्गीतकै कारण पाइन्। नेपालको पहिलो सिनेमास्कोप चलचित्र राकोमा गीत गाउने क्रममा उनको चिनजान चलचित्रका निर्देशक किशोर राणासँग भयो। त्यही व्यावसायिक सम्बन्धबाट सुरु भएको उनीहरूको सम्बन्ध अन्तत जीवनभरका लागि साबित भयो।
नेपालमा पहिलो पटक सिनेमास्कोप प्रविधिमा चलचित्र बनाउन तम्सिएका निर्देशक किशोर राणा त्यति बेला चर्चाको शिखरमा थिए। किशोरले पनि भारतमा नै चलचित्र सम्बन्धी सम्पूर्ण काम सिकेका थिए। चलचित्र राँकोमा उनले संगीतालाई पनि गायिकामा अनुबन्धित गरे। त्यसरी चलचित्र राँकोको गीत रेकर्डिङकै क्रममा भएको पहिलो चिनजानपछि उनीहरू पत्तै नपाई एक अर्कालाई मन पराउन थालिसकेका थिए। देश विदेश घुमिसकेका भए पनि किशोर अलि लाज मान्ने र अलि कम बोल्ने स्वभावका थिए। खुलेर संगीताको प्रशंसा समेत गर्न नसक्ने किशोर भित्रभित्रै भने संगीतालाई औधी मन पराउँथे। यता संगीताको मनमा पनि किशोर बसिसकेका थिए। दुवैले एक अर्कालाई मन पराएको लामो समय भए पनि प्रेम प्रस्ताव भने कसैले राख्न सकेका थिएनन्। यसरी लामो समयको प्रतीक्षामा पनि किशोरले प्रेम प्रस्ताव नराखेपछि अन्तत संगीता आफैले किशोरलाई प्रेम प्रस्ताव राखेकी थिइन्।
नेचर चाहिँ उहाँको त्यति बेला पनि त्यस्तै हो होइन, एकदम कम बोल्ने होइन, रिसाउने झन्न होइन, त्यस्तो खालको थियो। त्यसले गर्दाखेरि अब के गर्ने त, अब अघि जाने हो कि के गर्ने हो भन्ने कुरा चाहिँ मैले सोधेँ हो उहाँलाई।
किशोर पनि त्यही दिनको प्रतीक्षामा थिए। त्यसैले संगीताको प्रेम प्रस्तावलाई उनले सहजै स्वीकार गरे। तर त्यति बेलामा प्रेम विवाह भन्दा नै कान ठाडो पार्ने जमानामा झन अन्तर्जातीय विवाहलाई सहजै परिवारले स्वीकार्ने कुरै थिएन। त्यसमाथि लामो समयदेखि भारतको मुम्बईमा बस्दै आएको केटा कतै छोरीलाई पनि लगेर बेच्दिने पो हो कि भन्ने संगीताको परिवारमा शङ्का थियो। पछि बुझ्दै जाँदा संगीताको किशोर दाजुको स्कुलमा नै सँगै पढेको र उनको परिवार पनि चिनजानकै रहेको पत्ता लागेपछि बल्ल संगीताको परिवारले किशोरलाई स्वीकार्यो। 2 वर्षको प्रेमलाई विवाहमा परिणत गरेर सन् 1994 अर्थात् विक्रम सम्वत 2052मा संगीता किशोरको दुलही बनेर उनको घर भित्रिन्। यो जोडी वैवाहिक बन्धनमा बाँधिएको 24 वसन्त पूरा भइसकेको छ। हाल यी दम्पतिका मायाको चिनो एक सन्तान छन्, द्रव्य प्रधान राणा। द्रव्य हाल पढाइको सिलसिलामा भारतको बेङ्गलोरमा छन्। छोरा जन्मिएपछि आमाको दायित्व बोध गर्दै संगीताले संगीत क्षेत्रबाट केही समयका लागि विश्राम लिइन्।
हुन त उनले आफू खुसी साङ्गीतिक क्षेत्रबाट केही समय टाढा रहने निर्णय गरेकी थिइन्, तर बजारमा भने राणा परिवारले संगीतालाई गाउन रोक लगायो भन्ने हल्ला चल्न थालेको थियो। तर वास्तविकता आफैसँग रहेकोले यस्ता नचाहिने हल्लाले संगीता र उनको परिवारलाई खासै असर गरेन। उनका आजसम्म सयौं गीत रेकर्ड भएका छन् भने हजारौं विद्यार्थीलाई उनले संगीतको सारे गम सिकाइरहेकी छिन्। उनका कतिपय विद्यार्थी राम्रा संगीतकर्मीका रूपमा स्थापित छन्। संगीत क्षेत्रमा उनले पाएको उचाइलाई उनको शालीन व्यक्तित्वले सुनमा सुगन्ध थपिदिएको धेरैको भनाइ छ। उनीसँगै सांगीतिक सहकार्य गरिसकेका वरिष्ठ संगीतकार शिलाबहादुर मोक्तानको बुझाइमा संगीताको स्वरमा जति मिठास पाइन्छ उति नै सरल र शालीन उनको व्यक्तित्व छ।
शास्त्रीय गायनमा एकदम पोख्त भएर आउनु भएको छ र उहाँको गायनमा जुन स्वरमा जुन चाहिँ एउटा पर्फेक्ट एउटा नोटहरू लगाउने जुन चाहिँ उहाँको एउटा क्षमता छ होइन, अनि उहाँको जुन चाहिँ खारिएको स्वर छ, जुन चाहिँ रियाज गरेको भोइस छ, त्यो नै उहाँको एउटा विशेषता हो जस्तो लाग्छ मलाई।
संगीताबाट संगीतको दीक्षा लिएर सयौंले संगीत क्षेत्रमा आफूलाई सफल बनाइसकेका छन्। त्यसमा गायक विश्व नेपाली पनि पर्छन्। संगीता म्याडमकोमा संगीत सिक्न जानुभन्दा अगाडि निकै कडा स्वभावकी छिन् भन्ने सुनेको, तर संगीत कक्षा लिन जाने क्रममा उनी उनको स्वर जस्तै कोमल रहेको विश्व बताउँछन्। एउटा गुरुमा हुनुपर्ने सम्पूर्ण गुणले भरिपूर्ण संगीता म्याडमको चेला हुन पाएकोमा उनी आफूलाई भाग्यमान ठान्दछन्।
कुनै पनि सिङ्गरमा चाहिँ पोटेन्सियल देखेर चाहिँ असल गाइड गर्ने चाहिँ म्यामको चाहिँ प्रमुख, म्यामको चाहिँ मेन विशेषता हो जस्तो लाग्छ मलाई होइन।
5 दशक लामो साङ्गीतिक करियरमा संगीताले बुझेको सत्य हो, नाम र पैसा भन्दा ठूलो आत्मसन्तुष्टि नै हो। त्यसैले उनी पैसाको पछाडि कहिल्यै लागिनन्। अर्को कुरा, एल्बम र गीतको संख्या हेरेर हिट मान्ने आम मान्यताप्रति उनको असहमति छ। त्यसैले संगीताले जति गीत गाइन् आफ्नो गला र कलाको सम्मानका खातिर गाइन्। त्यसैले त नेपाली संगीत क्षेत्रमा आज उनको आफ्नै छुट्टै पहिचान छ। तर यति हुँदाहुँदै पनि संगीताको कुनै गुनासो हुँदै नभएको भने होइन। विशेष गरेर शास्त्रीय संगीतप्रतिको उदासीनता देखेर उनी असन्तुष्ट छिन्। भन्छन्, सरकारी मिडियामा समेत शास्त्रीय संगीतको कार्यक्रम छैन। अर्कोतर्फ क्षमतावान कलाकार यही समाजमा सुरक्षित छैनन्। विदेशी कलाकारलाई ल्याएर करोडौं रुपैयाँ खर्च गर्न तयार हुन्छ यही समाज, तर राम्रो क्षमता भएको नेपाली कलाकार दुई छाक टार्नको लागि देशै छोडेर जानुपर्ने अवस्था छ। यसमा राज्यले कलाकर्मीलाई गहनाको रूपमा मात्र नहेरी महत्त्वपूर्ण अङ्गको रूपमा स्वीकारेर व्यवस्थित गर्नुपर्ने उनको सुझाव छ। आशा गरौं एक दिन संगीता म्याडमको सुझाव पक्कै कार्यान्वयनमा आउनेछ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायिका संगीता प्रधान राणालाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो नमन। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।